हेलो एभ्रिवान, आज हामी फ्लुइड मेकानिक्सको chapter 2 hydrostatic force on submerged body भन्ने टपिक चाहिँ पढ्न गइरहेका छौँ। यो चाहिँ हाम्रो पोखरा युनिभर्सिटीको च्याप्टर 2 मा छ हैन। अरू अरू युनिभर्सिटीको पनि फरक च्याप्टरमा हुनसक्छ, तर यो च्याप्टर चाहिँ हुन्छ नै हैन, hydrostatic force on submerged body. अब आज हामी हाइड्रोस्ट्याटिक फोर्सको थ्योरी पढ्छौँ। यसपछि यो थ्योरी सकाएपछि हामी यही रिलेटेड चाहिँ हामी न्युमेरिकल गर्छौँ। यसबाट थ्योरी पनि सोधिरहेको हुन्छ है, थ्योरी एकदमै इम्पोर्टेन्ट छ र थ्योरी बेस्ड चाहिँ न्युमेरिकल सोधेको हुन्छ है त। ल अब हामी पढ्छौँ hydrostatic force on submerged body हैन। सबमर्ज्ड बडी पनि दुई तीन किसिमको हुन्छ हैन, पार्सियली सबमर्ज हुन्छ, फुल्ली सबमर्ज हुन्छ है। यो चाहिँ हामी पछाडि पढ्छौँ। अब पहिला बुझौँ हामी हाइड्रोस्ट्याटिक फोर्स। हाइड्रोस्ट्याटिक फोर्स बुझ्नको लागि पहिला हाइड्रोस्ट्याटिक भनेको के हो भनेर बुझ्नु पर्यो है। हाइड्रोस्ट्याटिक भनेको के हो है? If the fluid is in the condition of rest, job fluid rest कन्डिसनमा छ भने त्यसलाई हामी हाइड्रोस्ट्याटिक भन्छौँ है। जेनरली यति हो, केही पनि समस्या होइन यो। हाइड्रोस्ट्याटिक भनेको चाहिँ fluid is rest, when the fluid is in the condition of rest, रेस्टमा भएको फ्लुइड कन्डिसनलाई चाहिँ हामी हाइड्रोस्ट्याटिक भन्छौँ है। हाइड्रो भनेको के हो? फ्लुइड हो नि त। हाइड्रो भनेको फ्लुइड, स्ट्याटिक भनेको के हो? स्ट्याटिक भनेको रेस्ट कन्डिसन है। हाइड्रो भनेको जुनसुकै फ्लुइड पनि हुनसक्छ, त्यही भएर हाइड्रो हामी जेनरली वाटर भनेर बुझ्छौँ, तर हाइड्रो भनेको फ्लुइड हो। अहिले हाइड्रोस्ट्याटिक भनेको फ्लुइडको कन्डिसन रेस्टमा हुँदाखेरिको है, हाइड्रोस्ट्याटिक भनेको त्यो भयो। अब when a surface is placed in a liquid under the condition of rest, then the liquid exert force on the surface. This force is known as hydrostatic force. हेर्नु त, कुनै पनि अब्जेक्टलाई हामी हाइड्रोस्ट्याटिक अहिले के छ त, हाम्रो फ्लुइड भनेको रेस्ट कन्डिसनमा छ नि त, हो त्यो रेस्ट कन्डिसनमा हुँदाखेरिको फ्लुइडले कुनै पनि अब्जेक्टमा एक्ट गर्ने फोर्स भनेको नै हाइड्रोस्ट्याटिक फोर्स हो क्या है। अब हाम्रो फ्लुइड चाहिँ रेस्ट कन्डिसनमा छ र त्यसमा हामीले कुनै पनि अब्जेक्टलाई प्लेस गर्छौँ भने त्यो अब्जेक्टमा लाग्ने जुन फोर्स हुन्छ, जुन त्यो फ्लुइडले लगाउने फोर्स हुन्छ, त्यो फोर्स हाम्रो कुन कन्डिसनमा लगाएको छ त, हाइड्रोस्ट्याटिक कन्डिसन अथवा रेस्ट कन्डिसनमा लगाएको छ नि, हो त्यो लगाएको फोर्स भनेको हाइड्रोस्ट्याटिक फोर्स हो। फ्लुइड रेस्ट कन्डिसनमा हुँदाखेरि लगाउने फोर्स भनेको हाइड्रोस्ट्याटिक फोर्स हो है। यति बुझ्नुभयो। हाइड्रोस्ट्याटिक फोर्स पनि भन्छौँ र त्यसलाई हामी टोटल प्रेसर भनेर भन्छौँ है। पछि टोटल प्रेसर भनेर पनि हाइड्रोस्ट्याटिक फोर्स भनेको नै टोटल प्रेसर हो है। This force is always act normal to the surface. त्यो सर्फेससँग जहिले पनि 90 डिग्री हुने गरेर लाग्छ, पर्पेन्डिकुलरली लाग्छ है। कुनै पनि अब्जेक्टलाई मैले प्लेस गर्छौँ भने, हामी प्लेस गर्छौँ भने त्यसमा चाहिँ 90 डिग्री हुने गरी अथवा भर्टिकल्ली लाग्छ है, भर्टिकल्ली लाग्छ on the surface. The point of the application of total pressure is known as center of pressure. अर्को टर्म आउँछ हाम्रो सेन्टर अफ प्रेसर भनेर। त्यो सेन्टर अफ प्रेसर भनेको चाहिँ जुन पोइन्टमा हाम्रो हाइड्रोस्ट्याटिक फोर्स लाग्छ अथवा टोटल प्रेसर लाग्छ, कुनै एउटा पोइन्टमा त लाग्छ नि त, त्यो पोइन्ट भनेको नै कुनै एउटा पोइन्टमा लाग्छ भने त्यही पोइन्ट भनेको हाम्रो सेन्टर अफ प्रेसर हो है। The surface may be plane or curved होइन। अब हामीले राखेको त्यसमा प्लेस गरेको सर्फेस त कर्भ पनि हुनसक्छ, प्लेन पनि हुनसक्छ होइन, त्यसको सेप जस्तो पनि हुनसक्छ। हाम्रो मेन तिनवटा कुरा बुझ्नुभयो है, हाइड्रोस्ट्याटिक फोर्स र हाइड्रोस्ट्याटिक फोर्स और total pressure and center of pressure. यति कुरा बुझ्नुभयो भने सबै बुझिन्छ है। अब हामी अब सामान्यबाट जान्छौँ। Hydrostatic force on plane surface है। अब एउटा प्लेन सर्फेस राख्छौँ, त्यो प्लेन सर्फेसमा लाग्ने हाइड्रोस्ट्याटिक फोर्स कति हो भनेर निकाल्छौँ। जस्तै एउटा अहिले कुनै एउटा लिक्विड लग्यौँ, लिक्विड एफएलएस हुन्छ होइन, एफएलएस भयो र त्यहाँ हामीले कुनै एउटा प्लेन सर्फेस है, यो अहिले प्लेन सर्फेस राख्यौँ भने त्यसमा लाग्ने अब हाइड्रोस्ट्याटिक फोर्स कति हो भनेर निकाल्छौँ होइन। यो क्वेसन त जेनरल इक्जाममा सोधेको हुँदैन, तर हामीले पछाडि इन्क्लाइन भर्टिकल सर्फेसको लागि बुझ्नको लागि यसले चाहिँ हेल्प गर्छ है। On the horizontal plane surface, अहिले चाहिँ हामीले कुनै पनि अब्जेक्टलाई त्यो फ्लुइडमा चाहिँ होरिजेन्टली राखेको छौँ, त्यसमा अब लाग्ने टोटल प्रेसर कति हो र त्यो सेन्टर अफ प्रेसर कति हो भनेर निकाल्छौँ है। अब एउटा अब्जेक्ट छ, त्यसको लेन्थ छ एल र त्यसको एरिया छ ए, त्यसको सिजी त हुन्छ होइन, त्यसको आफ्नै सिजी हुन्छ कुनै एउटा पोइन्टमा। अब त्यो चाहिँ हामीले एच डिस्टेन्स तल चाहिँ हामीले त्यसलाई फ्लुइडमा राखेको छौँ है। Let us take a surface of area A, यो सर्फेसको एरिया ए छ, which is kept horizontally in a fluid of density. यो फ्लुइडको पनि आफ्नो एउटा डेन्सिटी हुन्छ, जुन फ्लुइड हो त्यसको आफ्नो डेन्सिटी छ। At a depth h as shown in figure, the pressure acting on the horizontal plane. Pressure त कसरी लाग्छ ल हेरौँ त। प्रेसर लाग्ने भनेको, प्रेसर दिने भनेको कहिले कति केले हो त, हाइटले दिने हो नि त। प्रेसर हाइटले दिन्छ भने यो सर्फेसमा लाग्ने प्रेसर कति हुन्छ, रो जिएच हुन्छ सिधै होइन, रो जिएच भइहाल्यो, P is equal to rho gh भयो। त्यसपछि हामीलाई निकाल्नु छ hydrostatic force acting on the horizontal plane surface. Hydrostatic force, ल भन्दा हाइड्रोस्ट्याटिक फोर्स भनेको के हो? फोर्स भनेको के हो? Pressure into area.
है, प्रेसर इन्टु एरिया। हामीले प्रेसर निकाल्यौँ, के हो प्रेसर भनेको रो जी एच इन्टु ए भनेको ए भइहाल्यो। अब फोर्स भनेको त सिम्पल्ली के हुँदो रहेछ भन्दाखेरिमा रो जी एच ए हुँदो रहेछ है, रो जी एच ए। अब यो चाहिँ कता लाग्छ हाम्रो भर्टिकल्ली डाउनर लाग्ने भइहाल्यो, यति बुझ्नुभयो है। अब हामीलाई निकाल्नु पर्ने छ सेन्टर अफ प्रेसर पनि निकाल्नु पर्ने छ। अब therefore this force is act on the center of pressure which coincide with the center of gravity. यो केसमा चाहिँ है, यो केसमा चाहिँ सेन्टर अफ प्रेसर र यसको सेन्टर अफ प्रेसर सिजी भनेको एउटै पोइन्टमा पर्न जान्छ है। प्लेन सर्फेस भयो भने यसरी होरिजेन्टल प्लेन सर्फेसलाई हामीले फ्लुइडमा राख्छौँ भने त्यसको सेन्टर अफ प्रेसर र सेन्टर अफ ग्राभिटी कोइन्साइड हुन्छ, भनेको मतलब एउटै पोइन्टमा लाग्दछ है, एउटै पोइन्टमा लाग्छ। किनभने यो त प्लेन यसरी राखेको है, हामीले यसलाई चाहिँ यसरी राखेको, पछि हामी इन्क्लाइन्ड यसरी पढ्छौँ होइन, भर्टिकल यस्तो पढ्छौँ। अहिले चाहिँ हामीले यस्तो राखेको छ, यस्तो राखेको छ भने यसको हेर्नु त यसको सिजी त कुनै एउटा पोइन्टमा पर्ला नि त, यसको सिजी जहाँ पर्छ त्यहीँ हाम्रो चाहिँ सेन्टर अफ प्रेसर एक्ट गर्छ है, त्यति सम्झिनु पर्यो। सेन्टर अफ प्रेसरलाई हामी जेनरली जस्तै अब सेन्टर अफ प्रेसरलाई चाहिँ एचएसटीले जनाउँछ होइन, एचएसटी अहिले यो एच भनेको जुन पोइन्टमा छ यो सबै एउटैमा हुन्छ अहिले एच होइन। ल हेर्नु त एउटा माथि एउटा कुनै लिक्विड छ अनि यसलाई यसरी राख्यौँ भने यो एच हुने भयो होइन, यसरी राख्दा यो एच हुने भयो, यसलाई एच मानेको छौँ। अनि यसको सेन्टर ल यसको मानौँ मैले यो एच यति भने है, यसको सिजी त यता छ नि त, ल यो एच is equal to नै यसको सिजी पनि यतै त हो नि, जहाँ भयो नि यो सबै ठाउँमा त यो एचको भ्यालु त भेराइ हुँदैन नि त, जुनसुकै पोइन्टमा राख्नुभयो यसरी राख्नुभयो भने यो एचको भ्यालु सेम हुन्छ है। त्यही भएर HST is equal to H is equal to H bar. H bar भनेको चाहिँ हाम्रो सिजी भन्छौँ, एचएसटी भनेको सेन्टर प्रेसर, एच भनेको चाहिँ हाम्रो त्यो कति तल राखेको छ लिक्विड लेभलबाट त्यो भनेको एच भइहाल्यो है। Where H is the vertical distance of CG of the surface, त्यो सिजी कुन पोइन्टमा पर्छ त्यो भर्टिकल डिस्टेन्स हो है, त्यो चाहिँ अरू केही होइन, from free liquid surface, FLS भनेको free liquid surface. HST is the vertical distance of center of pressure, center of pressure हो त्यो पनि त्यही पोइन्टमा लाग्यो होइन, अफ सर्फेस फ्रम एफएलएस। अब हाम्रो मेन काम भनेको चाहिँ आजको अन भर्टिकल प्लेन सर्फेस, हामीले पढ्यौँ अगाडि अन होरिजेन्टल प्लेन सर्फेस। अब हाम्रो काम भनेको अन भर्टिकल प्लेन सर्फेसमा चाहिँ कसरी लाग्छ, सेन्टर अफ प्रेसर कसरी लाग्छ, सेन्टर अफ फोर्स कसरी लाग्छ, के अरे सेन्टर टोटल प्रेसर कसरी लाग्छ, हाइड्रोस्ट्याटिक फोर्स होइन, अनि सेन्टर प्रेसर कहाँ पर्छ, आजको हाम्रो मेन टपिक यो हो है। यो क्वेसन चाहिँ सोध्छ है इक्जाममा, यो क्वेसन सोध्छ। एउटा यसको लागि फिगर छ, ल हेरौँ त, let us take an arbitrary shape, यसको लागि एउटा आर्बिटरी सेप लिन्छौँ है, हामी रेगुलर सेप लिँदैनौँ, आर्बिटरी सेप लिएर गर्छौँ। Arbitrary shape surface of area A, त्यसको पनि एरिया हुन्छ, which is submerged in a liquid of density rho as shown in figure. We have to find the total pressure and center pressure. ल हेरौँ त, एउटा मैले कुनै पनि आर्बिटरी सेपको अब्जेक्टलाई वाटर नभनौँ, फ्लुइडमा हामीले प्लेस गर्छौँ होइन, एच डिस्टेन्स तल, अब त्यो एच डिस्टेन्स कति हो म भन्छु। एउटा सिम्पल सम्झिनु, एउटा आर्बिटरी सेप हो, आर्बिटरी सेपको लिएको छ, यसको आफ्नै एरिया छ होइन, यसको एरियालाई ए भन्छौँ है। अब यसपछि हाम्रो हेरौँ, let us take an elemental strip. अब आर्बिटरी सेप भएपछि यसमा त इलिमेन्टल स्ट्रिप लिनु पर्यो होइन, इलिमेन्टल स्ट्रिप लिन्छौँ on the surface at a depth h whose area dA as shown in figure. Elemental strip लिइसकेपछि त्यसको इलिमेन्टल स्ट्रिपको एरिया कति हुन्छ, यो होल बडीको एरिया ए हुन्छ भने इलिमेन्टल स्ट्रिपको एरिया जहिले पनि स्मल डी हुन्छ है, डिए हुने भयो। अब यो स्ट्रिप चाहिँ कति तल लियौँ भने हामीले फ्री लिक्विड सर्फेसबाट एच डिस्टेन्स तल लिन्छौँ है, एच डिस्टेन्स तर भनेको हाम्रो इलिमेन्टल स्ट्रिपको डेप्थ है, माथिदेखि एफएलएसदेखि त्यो भयो। अब हामीले के गर्छौँ भने यसमा फ्री लिक्विड सर्फेसबाट अथवा भनौँ यो इलिमेन्टल स्ट्रिपमा लागेको टोटल प्रेसर निकाल्छौँ पहिला है, यसमा इन्डिकेसनको काम गर्छौँ, टोटल प्रेसर इलिमेन्टल स्ट्रिपमा लागेको निकाल्छौँ र होल बडीमा लागेको कति हो भनेर इन्डिकेसन गर्छौँ, त्यति त हो नि होइन। इलिमेन्टल स्ट्रिपमा कति लागेको हो प्रेसर निकाल्छौँ सबैभन्दा पहिला, प्रेसर निकालिसकेपछि हामी टोटल फोर्स निकाल्छौँ है, टोटल प्रेसर। ल हेर्नु त, यो इलिमेन्टल स्ट्रिपमा लाग्ने प्रेसर कति हो ल भन्नु त, प्रेसर दिने भनेको त हाइटले हो, हाइट अहिले इलिमेन्टल स्ट्रिपसम्मको हाइट भनेको एच हो कि होइन, एच हो नि त। एच हो भनेपछि यसको आफ्नै एउटा डेन्सिटी छ रो, रो जिएच गर्नुभयो भने यसमा यो इलिमेन्टल स्ट्रिपमा लागेको के आउँछ, प्रेसर आउँछ। भनेपछि the pressure acting on the elemental strip होइन, इलिमेन्टल स्ट्रिपको प्रेसर निकाल्दैछौँ भने स्मल प्रेसर हो नि त, स्मल प्रेसर हो भने dP is equal to rho GH, H त अहिले हाम्रो एच हो, माथिदेखि एच हो।
अब हामीले काम हेर्नुहोस् है, काम कसरी गरिराखेको छौँ। सबैभन्दा पहिला हामीले निकाल्नु पर्ने भनेको मेन त टोटल प्रेसर हो। टोटल प्रेसर निकाल्नको लागि प्रेसर त चाहियो नि त हैन। प्रेसर इन्टु एरिया गर्नुभयो भने टोटल प्रेसर आउँछ, त्यसको लागि प्रेसर चाहिन्छ हैन। इलिमेन्टल स्ट्रिपको लागि हेर्दैछौँ भनेपछि बुझ्नुहोस्, इलिमेन्टल स्ट्रिपको प्रेसर भनेको डिपी इन्टिकल रो जीएच। अब टोटल प्रेसर एक्टिङ हुन इलिमेन्टल स्ट्रिपमा लाग्ने टोटल प्रेसर कति हो भन्दाखेरिमा अब टोटल प्रेसरलाई पनि डिएफले जनाउनु पर्यो। टोटल प्रेसर तर इलिमेन्टल स्ट्रिपमै हो है। अहिले टोटल प्रेसर भनेको फेरि टोटल भनेर भनेको छ, होल बडीको लिनुपर्ने भन्ने होइन। टोटल प्रेसर भनेको हाम्रो भने होइन हाइड्रोस्ट्याटिक फोर्स नै हो, डिएफ। अब is equal to हेर्नु त फोर्स भनेको के हो, फोर्स भनेको एरिया इन्टु प्रेसर हो। प्रेसरलाई हामी डिपी भनेको छौँ। स्मल इलिमेन्टको लागि हेर्नुहोस् डिपी इन्टु डिए, यसको एरिया डिए हुन्छ। अब भ्यालु राखिदिनुहोस् त, DF is equal to rho GH त हामीले डिपीको भ्यालु निकाल्यौँ अनि डिए छ हाम्रो यसको स्मल एरिया भनेको डिए छ नि त, यसलाई इक्वेसन I भनौँ। अब total pressure acting on vertical plane, अहिले हामीले स्टिपको निकाल्यौँ। हेर्नु त हामी स्मल कामबाट जाँदैछौँ, एकदम सानो सानो हेर्दैछौँ। त्यसपछि अब होल बडीको हेरौँ त, अब होल बडी यसमा लागेको टोटल प्रेसर निकाल्यौँ। अब यसमा लागेको टोटल प्रेसर निकालिसकेपछि अब यसलाई इन्टिग्रेसन गऱ्यो भने त हाम्रो टोटल प्रेसर लागेको त्यो होल बडीमा लागेको प्रेसर आउँछ नि त। त्यही भएर total pressure acting on vertical plane surface भनेको भर्टिकल प्लेन सर्फेस यो पुरै बडी भन्न खोजेको। अब यो पुरै बडीमा निकाल्दाखेरि यसको के गर्नु पऱ्यो, इन्टिग्रेसन गर्नु पऱ्यो। ल डिएफको इन्टिग्रेसन कति हुन्छ, एफ हुने भयो नि त, एफ is equal to अब यसको इन्टिग्रेसन गर्नु पऱ्यो। भन्नुको मतलब एफ भनेको डिएफ हो भनेको हो। अहिले यसको ठाउँमा अब यो राखौँला होइन, एफ भनेको डिएफ हो नि त, डिएफ भनेको एफ हो। अब यसको भ्यालु यो राख्छौँ रोजी एच इन्टु डिए। हेर्नु त F is equal to rho g, रोजीको त केही भ्यालु हुन्छ नि त, त्यो त के हो अहिले, त्यो हाम्रो कन्सटेन्ट हो, त्यसलाई बाहिर ल्याउँ अनि एसडिए भित्र बच्यो। अब बुझ्नुपर्ने के हो, एसडिए भनेको एच भनेको चाहिँ हाम्रो एस बार हुन्छ अनि डिए भनेको त ए भइहाल्यो है। यो एस बार भनेको चाहिँ सिजी हुन्छ, सिजीसम्मको डिस्टेन्स फ्रम एफएलएसबाट, त्यही भएर रोजी बाहिर छँदैछ। यो एस भनेको एस बाहिर आउँदाखेरि अब एस बार बनेर आउँछ है, यति कुरा सम्झिनुहोस् है, एस बार अनि डिए को त ए आउने भयो। यसलाई इक्वेसन सेकेन्ड भनौँ है। यतिसम्म हाम्रो रोजी एस बार ए हुँदो रहेछ, हाम्रो टोटल प्रेसर आइसक्यो। हेर्नुहोस् त टोटल प्रेसरको लागि फर्मुला के हुँदो रहेछ, रोजी एस बार ए। हामीले अगाडि प्लेन सर्फेसको लागि निकालेको थियौँ रोजी एच ए, यसमा के हुन्थ्यो एस बार बराबर एस बराबर एच स्टिक हुन्थ्यो नि त। यो भनेको पनि एस बार नै हो है, एस बार नै हो, रोजी एस बार ए। अब हामीले एउटा फर्मुला याद गर्नु पर्यो, टोटल प्रेसर निकाल्नको लागि फर्मुला चाहिने भनेको रोजी एस बार ए रहेछ। यो फर्मुला अब मोस्ट इम्पोर्टेन्ट है, आयो नि त रोजी एस बार ए। अब हामी अर्को ट्रायङ्गुलर अथवा इन्क्लाइन्ड सर्फेसलाई हेर्छौँ, त्यति बेला पनि रोजी एस बार ए आउँछ। यो फर्मुला भेरी भेरी इम्पोर्टेन्ट है। अब हामीलाई निकाल्नु छ टोटल प्रेसर निकालिसक्यौँ, अब सेन्टर प्रेसर निकाल्नु पर्यो। अब सेन्टर प्रेसर निकाल्नको लागि हेर्नु त, to locate the center of pressure the vertical plane, to locate the center of pressure of vertical plane surface we have to use principle of moment. अब प्रिन्सिपल अफ मोमेन्ट युज गर्छौँ। कसरी युज गर्छौँ भने सबैभन्दा पहिला यो इलिमेन्टल स्ट्रिपले दिने मोमेन्ट र मोमेन्ट निकाल्छौँ होइन, with respect to free liquid surface. त्यसपछि त्यसको इन्टिग्रेसन गर्छौँ होइन, त्यसपछि हाम्रो टोटल प्रेसर निकालिसकेको छौँ, त्यसले दिने इन्टिग्रेसन, त्यसले दिने के, त्यसले दिने हाम्रो मोमेन्ट निकाल्छौँ र दुइटै मोमेन्ट इक्वेट गऱ्यो भने हाम्रो भ्यालु आउँछ है। ल हेरौँ त अब स्टेप वाइज हेरौँ। मोमेन्ट अफ डिएफ एकदम ध्यान दिएर हेर्नु, एकदमै सजिलो छ, केही पनि गाह्रो छैन। हामी सानोको काम गर्छौँ, त्यसपछि ठुलोको काम गर्छौँ। हेर्नु मोमेन्ट अफ डिएफ भनेको सानो फोर्सले दिने मोमेन्ट निकाल्दैछौँ नि त with respect to free liquid surface है। हेर्नु DF with respect to DF भनेको यसमा लाग्ने डिएफ भनेको जहिले पनि भर्टिकल हुन्छ, भर्टिकली लाग्ने भयो। विथ रेस्पेक्ट टु एफएलएस हामीले मोमेन्ट निकाल्दैछौँ भनेपछि मोमेन्ट भनेको नि स्मल इलिमेन्टल स्ट्रिपको गर्दैछौँ नि त, डिएफ भनेको त स्मल हो। Moment of DF with respect to FLS भनेपछि मोमेन्ट पनि डिएम नै हुने भयो। डिएफको गर्दैछौँ, डिएफ फोर्सले दिने मोमेन्ट भनेको डिएम नै हुने भयो नि त। DM is equal to moment भनेको के हो, force into perpendicular distance. Force भनेको डिएफले दिने भनेपछि डिएफ इन्टु एच, यो कति तल छ हेर्नु त, यो भनेको अहिले एच तल छ नि, एच तल छ भने इन्टु एचै हुने भयो, यसमा लाग्ने है एच हुने भयो, इन्टु एच गर्नुभयो। अनि डिएम is equal to डिएफको value त हामीले अगाडि निकालिसकेका थियौँ नि, कति निकालेका थियौँ हेर्नु त। ल डिएफ भनेको रोजी एच डिए, ल यसको ठाउँमा रोजी एच डिए लेख्नु अनि उता इन्टु एच छँदैछ। अब यसलाई क्यालकुलेट गर्नुहुन्छ भने DM is equal to rho g H square dA आयो। यसलाई इक्वेसन थर्ड भनौँ। अब यो भनेको स्मल मोमेन्ट आयो। अब हामीले टोटल मोमेन्ट निकाल्नु छ होइन, अथवा moment of total pressure, total प्रेसरले दिने मोमेन्ट निकाल्नु विथ रेस्पेक्ट टु एफएलएस नै निकाल्ने हो। यसको लागि के गर्नु पर्यो हेर्नु त, स्मलले दिने मोमेन्ट भनेको यति हुन्छ। अब टोटल निकाल्नको लागि यसलाई इन्टिग्रेसन गर्ने हो है, यसैलाई इन्टिग्रेसन गर्नुहोस्। ल डिएमको इन्टिग्रेसन एम हुने भयो, भन्नुको मतलब एम भनेकै इन्डिकेसन अफ डिएम हो। अब एम छँदैछ, डिएमको भ्यालु हेर्नु त रो जी एच स्क्वायर डिए है, rho g h square dA। Rho g त हाम्रो के हुन्छ, कन्सट्यान्ट हो, बाहिर आउँछ। अब एच स्क्वायर डिए, अघि हाम्रो एचडिए हुँदाखेरि एच बार ए हुन्थ्यो। अब हेर्नुहोस् है, हेर्नुहोस् यहाँनिर रोजी त छँदैछ, अब एच स्क्वायर डिए भनेको चाहिँ मोमेन्ट अफ इनर्सिया हुन्छ है, I not हुन्छ एच स्क्वायर डिए। यति सम्झिनु पऱ्यो। फेरि एउटा एच स्क्वायर डिए भनेको moment of inertia I naught हुने भयो है। यसलाई इक्वेसन फोर्थ भनौँ। अब यसमा चाहिँ I not भनेको moment of inertia plane surface with respect to FLS है, एफएलएसको रेस्पेक्टमा निकालिराखेको छौँ। त्यही भएर I not भनेको moment of inertia plane surface with respect to free liquid surface है। अब यो I नटको भ्यालु हाम्रो कति हुन्छ हेर्नु त, I नटको भ्यालु जहिले पनि हाम्रो प्यारालालोग्राम के अरे प्यारालल एक्सिस थ्योरम हामीले पढेको छौँ है। प्यारालल एक्सिस थ्योरमले के भन्छ, I naught is equal to ICG plus AH bar भनेको कुनै पनि जस्तै एउटा कुनै पनि एउटा रेगुलर सर्फेस जुनै लिनुहोस्, यसको हामीलाई आइसिजी त थाहा हुन्छ नि त, यसको आइसिजी थाहा हुन्छ भने कुनै अर्को पोइन्टमा मोमेन्ट अफ इनर्सिया निकाल्दैछ भने आइसिजी अनि त्यो डिस्टेन्स थाहा हुन्छ नि त हामीलाई, जस्तै एच हो भने यसको एरिया पनि थाहा हुन्छ भनेपछि आई कुनै पनि पोइन्टमा निकाल्दैछ, जस्तै यसलाई ओ भन्छौँ भने IOO is equal to ICG त थाहा हुन्छ, आइसिजी प्लस ए त्यो डिस्टेन्स कति हो त्यसको होल स्क्वायर, यही हुन्छ है प्यारालल एक्सिस थ्योरमले भनेको। त्यही गरेको प्यारालल एक्सिस थ्योरम लगाएको हामीले IO is equal to ICG plus A into HST के अरे ए इन्टु एच बार स्क्वायर हुने भयो। अब हाम्रो बिचमा छ भनेपछि एच बार हुने पाइहाल्यो नै होइन। यसलाई क्वेसन हाम्रो कति पुग्यो, हाम्रो फिफ्थमा पुग्यो है, फिफ्थ पुग्यो। Where ICG the moment of inertia plane surface about its centroidal axis, centroidal एक्सिसकै moment हो नि त, मोमेन्ट अफ इनर्सिया हो नि त आइसिजी भनेको त होइन, आइसिजी। अब हामीले हेर्नु त यहाँ के छ, I not हो नि त, यो I not भनेको त यस्तो हुँदो रहेछ फर्मुला। अब यसको ठाउँमा यही फर्काएर राखिदिउँ त ल, rho g into ICG plus AH bar भयो नि त, एच बार है, यो एच बार हो, एच बार स्क्वायर। अब यसलाई फेरि इक्वेसन 6 भनिदिउँ होइन। अब let the total pressure F acting, यति यो भनेको पनि हाम्रो मोमेन्ट हो, यो एफएलएसको रेस्पेक्टमा मोमेन्ट निकालेको हो है। यो हामीले कसरी निकाल्यौँ भन्दाखेरि स्मल एलिमेन्टल स्ट्रिपलाई इन्टिग्रेसन गर्दै गर्दै निकाल्यौँ। अब हामीलाई निकालेको एकैचोटि एफ निकालिसकेका छौँ नि, अब एकैचोटि एफले दिने पनि मोमेन्ट निकाल्छौँ विथ रेस्पेक्ट टु एफएलएस। अनि यो पनि स्मल स्मल जोडेर आएको हो होइन, यो मोमेन्ट भनेको यो एकैचोटि आएको हो भनेपछि दुइटै इक्वल हुनुपर्छ नि त पछि। ल हेर्नुहोस् त मोमेन्ट अफ टोटल फोर्स, यो टोटल फोर्सले दिने मोमेन्ट भनेको विथ रेस्पेक्ट टु एफएलएस नै हो होइन। टोटल फोर्सले दिने स्थिति अब यहाँ भइहाल्यो एफ इन्टु अब एचएसटी हुने भयो है, एचएसटी। यसलाई चाहिँ एचएसटी भन्छ किन भन्दाखेरिमा हाम्रो टोटल प्रेसर कहाँ लाग्छ भनेर टोटल प्रेसर लाग्ने पोइन्ट भनेको एचएसटीको हो, हामीले निकाल्नु पर्ने नै एचएसटीको। त्यही भएर त्यो टोटल यो जुन प्रेसर छ त्यो टोटल प्रेसर लाग्ने भनेको एचएसटीको हो नि त। एचएसटी भनेको चाहिँ हाम्रो फ्री लिक्विड सर्फेसदेखिको डिस्टेन्स हो, कहाँसम्मको डिस्टेन्स भन्दाखेरि जहाँसम्म यो जहाँ यो टोटल प्रेसर लाग्छ, जहाँ टोटल प्रेसर एक्ट गर्छ त्यहाँसम्मको डिस्टेन्स भनेको एचएसटीको हो भने अब हामीले निकाल्नुपर्ने एचएसटीको हो भने एचएसटी नै भन्नु पर्यो है, एचएसटी एफ इन्टु एचएसटी। अब एफको भ्यालु त हामीले निकालिसकेको छौँ, rho g H bar A, rho g H bar A into HST गरिदिउँ, यसलाई इक्वेसन 7 भनौँ। ल हेर्नु त यो मोमेन्ट र यो मोमेन्ट अब इक्वल हुन्छ है, यो मोमेन्ट इक्वल हुन्छ भनेपछि यसलाई र यसलाई अब हामी इक्वेट गर्छौँ भने हेर्नु त रोजी अब यसलाई लेखौँ अगाडि, यसलाई लेखेको के अरे यसलाई लेखेको छ ल, यसलाई अगाडि त्यसपछि पछाडि यसलाई लेख्यौँ भने रोजी रोजी त हाम्रो क्यान्सल आउट हुने भयो होइन, क्यान्सल आउट भयो। हामीले निकाल्नु पर्ने छ एचएसटी निकाल्नु पर्ने छ नि त, एचएसटी निकाल्नु पर्ने छ भने चाहिँ यो एलाई लिएर उता डिभाइड गर्नु, ए एच बार पनि छ, ए एच बारलाई लिएर उता डिभाइड गर्ने हो भने आइसिजी प्लस एएच बार हो स्क्वायर डिभाइड एएच बार। अब यसलाई छुट्टा छुट्टै लेख्नुहुन्छ भने HST is equal to ICG divide A H bar plus, अनि अब यसले एले ए काट्छ होइन, एउटा एच बारले एउटा एच बारलाई काट्छ, एच बार बच्यो हो। अब हाम्रो एचएसटी भनेको के हुँदो रहेछ, ICG plus AH bar plus H bar. ल हेर्नुहोस् त हामीलाई यो फर्मुला चाहिँ एकदम भिभिआई हो होइन न्युमेरिकलको लागि। अब हेरौँ बुझाउन केही कुरा यहाँबाट, एचएसटी र एचएसटी भनेको के रहेछ भन्दाखेरि एचएसटी भनेको त सेन्टर अफ प्रेसर हो, जुन ठाउँमा टोटल प्रेसर लाग्छ त्यो पोइन्ट भनेको सेन्टर अफ प्रेसर हो, र एच बार भनेको सिजी हो, सेन्टर अफ ग्राभिटी फ्रम एफएलएसबाट हो नि त, एफएलएसबाटै हो दुइटै। किन जहिले पनि अब एचएसटी भनेको एच बारभन्दा बढी हुँदो रहेछ भन्ने देखियो नि त यहाँबाट त। हेर्नुहोस् त एचएसटी भनेको एच बारभन्दा बढी हुन्छ, एच बारमा केही समथिङ कुराहरू जोडिएको छ नि त, हो यो भनेको चाहिँ एचएसटी हुँदो रहेछ। ल हेरौँ त यो पोइन्टमा हाम्रो यो सिपी भनेको थियो नि, यो सिजी भनेको यता थियो, सिपी भनेको त्यसको भन्दा तल गरेको थियो नि, यो भनेको के रहेछ हेर्नु त, एचएसटिक भनेको त हाम्रो के रहेछ भन्दाखेरि सिपीसम्मको डिस्टेन्स हो, एच बार भनेको सिजीसम्मको डिस्टेन्स हो होइन, सिजीसम्मको डिस्टेन्स हो। अब हेर्नु यति यो जुन छ नि यो सानो यो सिजी र सिपी बिचको डिस्टेन्स हो, सिपी र सिजी बिचको डिस्टेन्स कति हुँदो रहेछ, यहाँ हामीले जुन लास्टमा निकाल्यौँ नि आइसिजी बाई एएस बार भनेर, आइसिजी बाई एएस बार भनेर, यो भनेको चाहिँ हाम्रो सिपी टु सिजीसम्मको डिस्टेन्स चाहिँ यति हुन्छ है, यति चाहिँ बढी हुन्छ सिपी भनेको। सेन्टर अफ प्रेसर जहिले पनि lies below the centre of gravity. अब हामीलाई क्वेसन कसरी सोध्छ, क्वेसन सोध्ने भनेको चाहिँ कि त भर्टिकल प्लेन सर्फेसमा लाग्ने टोटल प्रेसर र सेन्टर अफ प्रेसर निकाल भन्छ, होइन भने यो भर्टिकल सर्फेसमा सेन्टर अफ प्रेसर जहिले पनि सेन्टर अफ ग्राभिटी हुन्छ, तल हुन्छ भनेर सो गर भनेर सोधेको हुन्छ है। क्वेसन यसरी सोधेको हुन्छ, हेर्नु त CP is always lies below the CG, यसरी क्वेसन सोधेको हुन्छ है। सजिलो छ क्वेसन, जसरी सोधोस् गर्ने तरिका यही हो, हामी स्टेप बाई स्टेप हेर्छौँ होइन, एकदम सजिलो छ है। सानो सानोबाट हेर्छौँ होइन, त्यसैलाई इन्डिकेसन गरेर ठुलो गर्छौँ होइन, त्यसपछि ठुलोसँग एकैचोटि इक्वेट गर्छौँ, गाह्रो छैन है, एकदम सजिलो छ है, बुझ्नुभयो भने एकदम सजिलो छ। यहाँ हाम्रो लिक्विड हो यो, यसरी क्वेसन सोधेको हुन्छ। अब हामीलाई न्युमेरिकलमा काम लाग्ने फर्मुला भनेको यो हो होइन, यो formula rho g h bar A र ICG by AS bar plus H bar भनेर एचएसटी निकाल्छौँ है त। अब यसपछि हाम्रो के छ अर्को चाहिँ इन्क्लाइन्ड प्लेन सर्फेस र एउटा कर्भ सर्फेसको बाँकी छ, त्यति हाम्रो थ्योरी गरिसक्यो। त्यो थ्योरी चाहिँ हामी अब नेक्स्ट पार्टमा गर्छौँ। त्यति थ्योरी गरिसकेपछि हाम्रो यहाँबाट सोध्ने भनेको एउटा 15 मार्क्स जति सोध्छ, एउटा थ्योरी सोध्छ, एउटा चाहिँ त्यही थ्योरीकै बेसमा चाहिँ फर्मुला युज गरेर क्यालकुलेट गर्नुपर्ने न्युमेरिकल सोध्छ है त। आजको लागि हामी यति नै गर्छौँ है। हस्, thank you.